माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि पुरक परीक्षा कहिले हुन्छ त? धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि पुरक परीक्षालाई लिएर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। हाम्रो परीक्षा कहिले हुन्छ, परीक्षा समय तालिका राखिदिनुहोस् भनेर चाहिँ प्रश्न सोधिरहनु भएको छ। यसअघि राष्ट्रिय परीक्षा बोर्डले साउन 18 र 19 गते चाहिँ यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि पुरक परीक्षा हुने बताएको थियो र यसैबीच शिक्षा मन्त्रालयले चाहिँ यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईमा सबै अनुत्तीर्ण विद्यार्थीहरूलाई ग्रेड वृद्धि पुरक परीक्षामा सहभागी गराउने निर्णय गरेसँगै यो परीक्षा समय तालिका परिवर्तन हुन सक्छ है। 2 दिनमा चाहिँ जति पनि विषयमा एनजी ल्याएका विद्यार्थीहरू छन् सबैको परीक्षा गर्न सम्भव छैन। यो तालिका चाहिँ फेरबदल हुने सम्भावना छ। त्यसैले चाहिँ तपाईँहरू अहिले आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू राख्नुहोस्। केही राष्ट्रिय परीक्षा बोर्डबाट परीक्षा समय तालिका सम्बन्धी जानकारी आएमा चाहिँ हामी तपाईँहरूलाई अपडेट दिनेछौँ र तपाईँहरू जति पनि सब्जेक्टमा एनजी ल्याउनु भएको छ सम्पूर्ण विद्यार्थीहरूले चाहिँ आफ्नो तयारीलाई कन्टिन्यू राख्नुहोस् है। सबै विद्यार्थीले चाहिँ कक्षा 10 माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि पुरक परीक्षामा सहभागी हुन पाउनेछन्। तपाईँले एउटा विषयमा एनजी ल्याउनु भएको छ भने पनि तपाईँले पुरक परीक्षा दिन पाउनुहुन्छ। दुईवटा विषयमा एनजी ल्याउनु भएको छ भने पनि तपाईँले पुरक परीक्षा दिन पाउनुहुन्छ। त्यसै गरी तीनवटा विषयमा एनजी ल्याउनु भएको छ भने पनि तपाईँले ग्रेड वृद्धि पुरक परीक्षा दिन पाउनुहुन्छ। त्यसै गरी चारवटा, पाँचवटा, छवटा सबै विषयमा एनजी ल्याउनु भएको छ भने पनि तपाईँले चाहिँ यस वर्ष ग्रेड वृद्धि पुरक परीक्षामा चाहिँ सहभागी हुन पाउनुहुनेछ। त्यसैले तपाईँहरूले जति पनि सब्जेक्टमा एनजी ल्याउनु भएको छ ती सब्जेक्टको तयारीलाई चाहिँ अहिले कन्टिन्यू राख्नुहोस्। केही अपडेट आयो भने म तपाईँहरूलाई यसै च्यानलमा अपडेट गर्नेछु। यसअघि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले साउन 18 र 19 गते चाहिँ ग्रेड वृद्धि पुरक परीक्षा राख्ने योजना बनाएको थियो, तर अहिले चाहिँ शिक्षा मन्त्रालयले सबै अनुत्तीर्ण विद्यार्थीलाई ग्रेड वृद्धि पुरक परीक्षामा सहभागी गराउने निर्णय गरेसँगै यो तालिका चाहिँ फेरबदल हुने सक्ने चाहिँ देखिन्छ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। केही नयाँ अपडेट आउने बित्तिकै म यस च्यानलमा अपडेट गर्नेछु। यो भिडियोलाई चाहिँ तपाईँले जति सक्दो आफ्नो साथीहरूलाई भने सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरूको प्रश्न छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।